युक्रेनले सन् 2025 जुन 1 मा रुस विरुद्ध हालसम्मकै सबैभन्दा ठूलो ड्रोन आक्रमण गरेको छ, जसलाई अपरेसन स्पाइडर वेब नाम दिइएको छ। यो आक्रमण रुसका लागि अप्रत्याशित र विनाशकारी साबित भएको छ, किनभने यसले रुसका 40 भन्दा बढी सैन्य विमानलाई क्षतिग्रस्त बनाएको छ। युक्रेनले रुसका चार प्रमुख सैन्य हवाई अड्डाहरू बेलाया, ओलेनिया, डाल्गिवो र इवानोभोमा निशाना बनाएको थियो, जसमा यी हवाई अड्डाहरू रुसका रणनीतिक बम वर्षक विमानहरूको प्रमुख आधार थिए। युक्रेनले गरेको यो हमलाले रुस नराम्रोसँग झस्किएको छ। अब यहाँ प्रश्न उठ्छ, युक्रेनले यति गहिरो र सटिक आक्रमण कसरी सम्भव बनायो? के यो आक्रमणपछि रुस चुप लागेर बस्नेछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युक्रेनको अपरेसन स्पाइडर वेब र यसको भूराजनीतिक प्रभावका बारेमा विशेष चर्चा गर्नेछौँ। युक्रेनले 18 महिनाको लामो योजनापछि अपरेसन स्पाइडर वेब मार्फत रुसमा सबैभन्दा खतरनाक क्षति पुर्याएको छ। युक्रेनको सैन्य गुप्तचर निकाय एसबीयूले सार्वजनिक गरेका विवरणहरू अनुसार यो अपरेसन अहिलेसम्मकै सबैभन्दा विस्तृत र सावधानीपूर्वक योजनाबद्ध हमला हो। युक्रेनको सुरक्षा एजेन्सी एसबीयूका अनुसार यो अपरेसनमा 117 फर्स्ट पर्सन भ्यू ड्रोनहरू प्रयोग गरिएको थियो। यी ड्रोनहरूलाई विस्फोटक पदार्थले सुसज्जित गरी काठका बाकसमा लुकाएर ट्रक मार्फत रुसभित्र तस्करी गरी हवाई अड्डाहरू नजिक पुर्याइएको थियो। त्यहाँबाट रिमोट कन्ट्रोलको सहायताले ड्रोनहरू प्रक्षेपण गरिएको थियो। यो रणनीति अत्यन्त गोप्य र सावधानीपूर्वक तयार गरिएको थियो, जसले रुसको हवाई रक्षा प्रणालीलाई छक्क्याउन सफल भयो। आक्रमणपछि हवाई अड्डाहरूबाट भारी मात्रामा धुवाँ उडिरहेका थिए, जसले आक्रमणको तीव्रता र प्रभावकारितालाई सङ्केत गरेको छ। यो आक्रमणले रुसका रणनीतिक हवाई अड्डाहरूलाई ठूलो क्षति पुर्याएको छ, जसले रुसको सैन्य रसद र हवाई आक्रमण क्षमतामा दीर्घकालीन प्रभाव पार्न सक्छ। यहाँ रोचक कुरा त के छ भने युक्रेनले यो आक्रमण कुनै मिसाइल वा भीमकाय हतियारबाट नभई साना तर अत्यन्त खतरनाक मानिने एफपीभी ड्रोनबाट गरेको थियो। अब यहाँ तपाईलाई जिज्ञासा लाग्न सक्छ, आखिर के हो त एफपीभी ड्रोन? एफपीभीको अर्थ हो फर्स्ट पर्सन भ्यू, अर्थात् पहिलो व्यक्तिको दृष्टिकोण। यो सानो ड्रोन हो जसमा जडित क्यामेरा र रियल टाइम भिडियोको माध्यमबाट अपरेटरलाई प्रत्यक्ष फिड उपलब्ध गराउँछ। ड्रोन अपरेटरले चस्मा, भर्चुअल रियालिटी वा स्क्रिन प्रयोग गरी ड्रोनको स्थान, स्थिति र उडानको अवस्था प्रत्यक्ष रूपमा हेर्न सक्छ। यो प्रक्रिया पब्जी वा कल अफ ड्युटी जस्ता भिडियो गेमको फर्स्ट पर्सन भ्यू एफपीपी जस्तै हुन्छ। युक्रेनले यी एफपीभी ड्रोनलाई विशेष रूपमा कामिकाजी अर्थात् आत्मघाती ड्रोनको रूपमा तयार गरेको थियो। यी ड्रोनले 3 चरणमा काम गर्दछन्। यसको पहिलो चरण लक्ष्यको खोजी हो भने दोस्रो चरणमा हमला रहेको छ, जसमा लक्ष्य भेटाएपछि ड्रोन सिधै त्यसमा ठोकिन्छ। यसपछि आउँछ तेस्रो चरण, जसमा ड्रोन ठोकिएपछि ड्रोनमा जडित आईईडी वा ग्रेनेड विस्फोट हुन्छ, जसले लक्ष्यलाई ध्वस्त गर्छ, जहाँ ड्रोन पनि आफै नष्ट हुन्छ। यसै कारण यिनलाई आत्मघाती वा कामिकाजी ड्रोन पनि भनिन्छ। युक्रेनले यस्ता ड्रोनहरू सस्तो मूल्यमा आफै बनाइरहेको छ। एउटा एफपीभी ड्रोनको लागत नेपाली मुद्रा करिब 1 लाख रुपियाँसम्म पर्छ। यी drone 3D printing, motor, camera र ब्याट्रीको सहायताले बनाइन्छ, अर्थात् कम लागतमा उच्च मारक क्षमता। यति नै क्षति यदि मिसाइल वा रकेट मार्फत गर्ने हो भने त्यसको लागत लाखौं वा करोडौं पर्ने मात्र होइन, त्यस्ता मिसाइल वा रकेटले लक्ष्य हासिल गर्न सक्छ भन्ने कुनै निश्चित हुँदैन, किनकि रुससँग उच्च क्षमताका हवाई रक्षा प्रणाली S-400 missile defence system रहेका छन्। तर ती खर्चिला मिसाइलका तुलनामा यी साना ड्रोन निकै किफायती मात्र होइन, युक्रेन जस्ता युद्धरत देशहरूका लागि यो एक उत्कृष्ट विकल्प बनेको छ। रणनीतिक बम वर्षकहरूमाथि प्रहार। यस अपरेसनको मुख्य निशाना रुसका रणनीतिक बमवर्षक विमानहरू थिए, जुन युक्रेन विरुद्ध लामो दूरीका प्रहारहरू गर्न सक्षम थिए। यी विमानहरूमा Tu-95, Tu-22M3 र Tu-160 जस्ता महत्त्वपूर्ण मोडेलहरू समावेश थिए। यी बमवर्षकहरू रुसको हवाई शक्तिको मेरुदण्ड मानिन्छन्, किनकि यिनले आणविक क्षमताका क्षेप्यास्त्र बोक्न र युक्रेनको गहिराईमा हमला गर्न सक्छन्। यतिबेला रुससँग जम्मा 120वटा यस्ता रणनीतिक बम वर्षकहरू छन् र अपरेसन स्पाइडर वेबले तीमध्ये 40वटालाई निशाना बनाएको थियो। यो संख्याले रुसी हवाई शक्तिको एक तिहाई भागमाथि सम्भावित प्रहार भएको देखाउँछ, जुन रुसका लागि साँच्चै त्रासको अवस्था हो।
युक्रेनले यो आक्रमणका कारण रुसलाई 7 अर्ब डलरको क्षति पुगेको दावी गरेको छ। युक्रेनको ड्रोन आक्रमणमा परेका रुसी लडाकु विमानहरू विशेष गरी Tu-95, Tu-22M3 र Tu-160 जस्ता धेरै बम वर्षकहरू हाल उत्पादनमा छैनन्। यसको अर्थ के हो भने यदि तिनीहरूमा ठूलो क्षति पुगेको छ भने तिनीहरूलाई मर्मत गर्नका लागि आवश्यक पाटपूर्जा पाउन कठिन हुनेछ र तिनीहरूलाई नयाँ विमानले विस्थापित गर्न कठिन हुनेछ। युक्रेनको ड्रोन हमलाबाट क्षति पुगेका विमानहरू रुसी वायुसेनाको मेरुदण्ड मानिन्छन्। A-50 एवाक्स विमान जासुसी र निगरानीका लागि प्रयोग हुन्छ र यो रुसको सबैभन्दा महँगो र सीमित सङ्ख्यामा उपलब्ध विमानहरूमध्ये एक हो। रुससँग यस्ता 10 भन्दा कम विमान छन् र एक S-50को अनुमानित मूल्य 350 मिलियन डलर रहेको छ। यो विमानले रुसलाई हवाई निगरानी र समन्वयमा महत्त्वपूर्ण लाभ प्रदान गर्दछ र यसको क्षतिले रुसको सैन्य रणनीतिमा ठूलो प्रभाव पार्न सक्छ। त्यस्तै Tu-95 सन् 1952मा सोभियत युनियनले पहिलोपटक उडाएको विमान हो, जुन मूल रूपमा परमाणु बम बोक्न डिजाइन गरिएको थियो। हाल रुसले यो विमान क्रुज मिसाइल आक्रमणका लागि प्रयोगमा ल्याएको छ। यसमा टर्बोप्रोप इन्जिन जडान गरिएको छ, जुन कोल्ड वारको समयमा बिना रिफ्युल अमेरिकासम्म उडान भर्न सक्षम थियो। Tu-22M एक उच्च गतिको विमान हो, जुन 4000 किलोमिटर प्रति घण्टाको गतिमा उडान भर्न सक्छ र विशेष मिसाइलहरू बोक्न प्रयोग गरिन्छ। युक्रेनले क्षति पुर्याएको Tu-160 विश्वको सबैभन्दा ठूलो बमवर्षक विमान हो, जुन 1987मा पहिलो पटक प्रयोगमा आएको थियो। यसलाई व्हाइट स्वान पनि भनिन्छ। यो विमान रुसको वायुसेनाको सबैभन्दा खतरनाक विमान मानिन्छ र एकै पटक धेरै शक्तिशाली मिसाइलहरू बोक्न सक्षम छ। यी विमानहरूको क्षतिले रुसको हवाई आक्रमण क्षमतामा गम्भीर असर पारेको छ। युक्रेनको अपरेसन स्पाइडर वेब ड्रोन आक्रमणपछि अब यहाँ एउटा प्रश्न उठ्छ, के यो आक्रमणपछि रुस चुप लागेर बस्नेछ? यसले रुस युक्रेन शान्ति वार्तालाई कस्तो असर पार्न सक्छ? वास्तवमै रुस युक्रेन युद्धले अब कस्तो मोड लिन्छ भन्ने प्रश्न अहिले विश्वभरका सैन्य विश्लेषक र भूराजनीतिक पर्यवेक्षकहरूका लागि चासोको विषय बनेको छ। यो आक्रमणले रुसको गतिशीलतामा महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्ने सम्भावना छ। यस आक्रमणले रुसलाई गम्भीर रूपमा झस्काएको छ र उनीहरू आफ्नो प्रतिष्ठामाथि भएको यो प्रहारको जवाफ दिन बाध्य हुनेछन्। निश्चय नै युक्रेनको अपरेसन स्पाइडर वेब ड्रोन आक्रमणपछि अब रुस युक्रेन युद्धमा नयाँ मोड आउनेछ, किनकि युक्रेनले मात्र 117वटा यस्ता EPV drone प्रयोग गरी रुसका 5 प्रमुख सैन्य हवाई अड्डाहरूमा आक्रमण गरेर अर्बौंको क्षति पुर्याएको छ। यो रुसका लागि निकै ठूलो झट्का हो। त्यसैले युक्रेनले गरेको अहिलेसम्मकै ठूलो हमलापछि रुस चुप लागेर बस्ने सम्भावना न्यून छ र यसले शान्तिवार्तालाई जटिल बनाउन सक्छ। युक्रेनको यो आक्रमणपछि रुसको सैन्य शक्ति र खुफिया प्रणालीमाथि प्रश्न चिन्ह उठेको छ। यस्तो अवस्थामा रुसले जवाफी कारवाहीको रूपमा सैन्य हमलालाई तीव्र बनाउन सक्छ, जसमा परमाणु हतियारको प्रयोगको धम्की वा फाइटर अप्टिक ड्रोन जस्ता उन्नत हतियारको प्रयोग समावेश हुन सक्छ। रुसको सैन्य शक्ति र उसको प्रतिरोधी नीतिलाई ध्यानमा राख्दा यो आक्रमणले युद्धलाई थप भयावह बनाउन सक्छ। यस आक्रमणले रुसलाई गम्भीर रूपमा झस्काएको छ र उनीहरू आफ्नो प्रतिष्ठामाथि भएको यो प्रहारको जवाफ दिन बाध्य हुनेछन्। विशेष गरी युक्रेनको ऊर्जा पूर्वाधार, सैन्य अखडाहरू र रसद मार्गहरूलाई निशाना बनाएर रुसले युक्रेनमाथि थप हवाई र मिसाइल आक्रमणहरू गर्न सक्नेछ। उनीहरू आफ्नो हवाई रक्षा प्रणालीलाई अझ सुदृढ पार्न र ड्रोन प्रतिरोधी प्रविधिहरूमा लगानी बढाउन सक्छन्। यसका साथै रुसले युक्रेनको भित्री भागमा रहेका कमान्ड सेन्टरहरू वा अन्य रणनीतिक लक्ष्यहरूमा प्रतिरोधात्मक प्रहार गर्ने प्रयास गर्न सक्छ, जसले द्वन्द्वलाई थप चर्काउन सक्छ। रुसले आफ्नो आन्तरिक सुरक्षा व्यवस्थालाई पनि कडा बनाउनेछ ताकि भविष्यमा यस्ता तस्करी र ड्रोन आक्रमणहरू रोक्न सकियोस्। यो त भयो रुसले युक्रेनमा गर्न सक्ने जवाफी हमला। तर हाम्रो मनमा अर्को एउटा जिज्ञासा पनि थियो, त्यसो भए अब शान्ति वार्ताले कस्तो मोड लिन्छ होला त? अपरेसन स्पाइडर वेबले दुवै पक्षको रणनीतिमा परिवर्तन ल्याउन सक्छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले यो हमलालाई दबावको रणनीतिका रूपमा प्रस्तुत गरेका छन्, जसले रुसलाई वार्ताको टेबुलमा ल्याउन सक्ने उनको विश्वास छ। तर रुसले यो हमलालाई अपमानको रूपमा लिन सक्छ, जसले उसलाई वार्तामा सहभागी हुनुभन्दा सैन्य शक्तिको प्रदर्शनमा जोड दिन प्रेरित गर्न सक्छ।
इस्तानबुलमा सुरु भएको शान्ति वार्ता यो हमलापछि थप जटिल बन्न सक्छ, किनकि रुसले युक्रेनमाथि कडा शर्तहरू राख्न सक्छ। अर्कोतर्फ युक्रेनको यो सफलताले उसको मनोबल बढाएको छ र पश्चिमी सहयोगीहरूबाट थप समर्थन प्राप्त गर्ने सम्भावना बढाएको छ भने यता रुसको जवाफी कारबाहीले युद्ध लम्बिन सक्छ, जसले शान्ति वार्तालाई अनिश्चिततातर्फ धकेल्न सक्छ। समग्रमा यो आक्रमणले युद्धको गतिशीलतालाई तीव्र बनाएको छ, तर शान्तिको सम्भावनालाई अझ कठिन बनाएको छ। समग्रमा भन्नुपर्दा अपरेसन स्पाइडर वेबले रुस युक्रेन युद्धलाई एक नयाँ र अनिश्चित मोडमा पुर्याएको छ। यसले युद्धको तीव्रता बढाउनुका साथै विश्वव्यापी भूराजनीतिक समीकरणमा थप जटिलताहरू ल्याउनेछ। अपरेसन स्पाइडर वेबको भूराजनीतिक प्रभाव। युक्रेनको अपरेसन स्पाइडर वेबपछि रुस र अमेरिका बीचको तनावलाई पनि प्रत्यक्ष रूपमा बढाएको छ, किनकि अमेरिकाले युक्रेनलाई ज्याभलिन एन्टी-ट्याङ्क मिसाइल हेमर्स जस्ता अत्याधुनिक हतियारहरू उपलब्ध गराएको छ, जसले युक्रेनको सैन्य क्षमतालाई उल्लेखनीय रूपमा बढाएको छ। यस आक्रमणको पछाडि अमेरिकी डेल्टा फोर्स, सिल टिम 6 र बेलायती एसएएस जस्ता विशेष बलहरूको रणनीतिक सल्लाह र गुप्तचर सहयोग रहेको अनुमानले यस द्वन्द्वलाई रुस र पश्चिमा शक्तिहरू बीचको एक प्रकारको प्रोक्सी वारको रूपमा परिभाषित गरेको छ। यदि यो अनुमान सत्य हो भने यसले अमेरिका र रुस बीचको भूराजनीतिक प्रतिस्पर्धालाई अझ गहिरो र खतरनाक मोडमा पुर्याउन सक्छ, जहाँ दुवै पक्षले एक अर्कालाई प्रत्यक्ष रूपमा चुनौती नदिए पनि तेस्रो पक्षमार्फत एक अर्काको सैन्य र रणनीतिक हितमाथि प्रहार गरिरहनेछन्। निश्चय नै युक्रेनको यो सैन्य सफलता पछाडि पश्चिमी शक्तिहरूको ठूलो भूमिका छ, जसले रुसलाई थप दबावमा राखेको छ। पश्चिमी देशहरूले रुसलाई कमजोर पार्न र युक्रेनको सार्वभौमिकता कायम राख्नका लागि आफ्नो सामूहिक शक्ति प्रयोग गरिरहेका छन्, जसले शीत युद्धपछिको भूराजनीतिक व्यवस्थालाई पुनः परिभाषित गरिरहेको छ। यस आक्रमणले रुस र चीन बीचको सम्बन्धलाई पनि सूक्ष्म रूपमा प्रभावित पार्न सक्छ। युद्धको सुरुवातदेखि नै रुसले पश्चिमी प्रतिबन्ध र एक्लोपनको सामना गर्नका लागि चीनसँगको सम्बन्धलाई मजबुत बनाउने प्रयास गरेको छ। चीनले रुसको युक्रेनमाथिको आक्रमणलाई औपचारिक रूपमा समर्थन नगरे पनि उसले रुसलाई आर्थिक र कूटनीतिक रूपमा सहयोग गर्दै आएको छ र दुई देशबीचको व्यापार सम्बन्ध अझ बलियो भएको छ। यदि रुसले अपरेसन स्पाइडर वेबको जवाफमा कुनै ठूलो र आक्रामक कारबाही गर्यो भने यसले पश्चिमा देशहरूबाट थप दबाव र प्रतिबन्धहरू निम्त्याउन सक्छ। यस्तो अवस्थामा रुसले आफ्नो अर्थतन्त्र र सैन्य क्षमतालाई टिकाउनका लागि चीनमाथि अझ बढी निर्भर हुनुपर्नेछ। यसले रुस र चीनबीचको गठबन्धनलाई थप बलियो बनाउन सक्छ, जुन पश्चिमा शक्तिहरूका लागि चिन्ताको विषय हो। एक बलियो रुस-चीन गठबन्धनले विश्वव्यापी शक्ति सन्तुलनलाई गम्भीर रूपमा परिवर्तन गर्न सक्छ, जसले पश्चिमी नेतृत्वको विश्व व्यवस्थालाई चुनौती दिँदै बहुध्रुवीय विश्वको उदयलाई गति दिनेछ। चीनले रुसलाई सैन्य सामग्री वा प्रविधिगत सहयोग गर्छ कि गर्दैन भन्ने कुरामा पश्चिमा देशहरूले नजिकबाट निगरानी गरिरहेका छन्, किनकि यस्तो सहयोगले द्वन्द्वलाई अझ बढाउन सक्छ र भू-राजनीतिक तनावलाई नयाँ स्तरमा पुर्याउन सक्छ। समग्रमा अपरेसन स्पाइडर वेबले युक्रेन युद्धको सैन्य आयाम मात्र नभई विश्वव्यापी भू-राजनीतिक समीकरणमा पनि गहिरो र दूरगामी प्रभाव पार्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।